नियामक निकायलाई उच्च पदमा बसेका व्यक्ति संविधानले उनीहरूको हातखुट्टा जक्रेर राखेको छ, बसेको राखेको छ। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन आयुक्तहरू हुनुहुन्छ उहाँ भ्रष्टाचारमा लिप्त हुनुहुन्छ। हेर्नुहोस्, आज तपाईँ उनीको विरुद्ध कसैको विरुद्ध त्यसमा उजुरी गर्नुभयो, त्यो खरदारको विरुद्ध उजुरी गर्नुभयो, उसले त्यसलाई समात्छ, भन्छ 5 लाख रुपियाँ दिँदै छोडिदिन्छु। कर्मचारीलाई किन समात्छन् तिनीहरू? पैसा खानलाई समात्छन्। आयुक्तहरूले पैसा खान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग पैसा खानको लागि बनेको हो। उनीहरू घुस खान्छन् र घुस खाएर चाहिँ कर्मचारीलाई छोड्छन्। हेर्नु, कुन कर्मचारीलाई न्यायालयले बरी गर्दैन? अख्तियारले समातेपछि न्यायालयले बरी गरिदिन्छ। न्यायालयले पैसा चाहियो। तपाईँ न्यायालयमा जानुहोस्, हरेक टेबुलमा 500 रुपियाँ चाहियो। हरेक तपाईँ पैसा दिनुहुन्न, तपाईँको मुद्दै लाग्दैन। कस्तो खालको प्रजातन्त्र हो यो? What sort of democracy is this? Democracy including the corruption. हाम्रो के छ? Democracy excluding the corruption. हामी भ्रष्टाचार मुक्त डेमोक्रेसीको परिकल्पना गरिरहेको छौँ, तर यहाँ के छ? भ्रष्टाचार युक्त डेमोक्रेसी छ।
नमस्कार, अर्थसञ्चार.कममा यहाँलाई स्वागत छ। म कमला भूषाल। दर्शकवृन्द, आज पनि हामी नयाँ विषयवस्तु लिएर यहाँहरूसामु कुरा गर्न उपस्थित भइरहेका छौँ। आज भने हामीले नेपालमा मौलाउँदै गइरहेको भ्रष्टाचार, यो भ्रष्टाचार कस्ता कस्ता किसिमका छन् भ्रष्टाचार भन्ने यस विषयमा हामी कुराकानी गर्दैछौँ। यस विषयमा हामीसँग कुरा गर्न हाम्रो अतिथि हुनुहुन्छ इन्जिनियर रामकुमार ठाकुर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ रामकुमारजी।
धन्यवाद, धन्यवाद।
तपाईँको यो संस्था भ्रष्टाचार विरुद्ध नेपाल, यो संस्थाको उद्देश्य के हो र स्थापना चाहिँ कहिले भयो?
2072 साल ज्येष्ठ 28 गते हाम्रो यो भ्रष्टाचार विरुद्ध नेपाल हामी स्थापना गऱ्यौँ।
हजुर हजुर
त्योभन्दा पहिला हामी लुज फोरमबाट यसलाई क्यारी अन गरेका थियौँ। नागरिक समिति बनेको थियो, नागरिकहरू 200-300 जना हुनुहुन्थ्यो र त्यहाँबाट चाहिँ मलाई संयोजक बनाउनु भयो उहाँहरूले र पछि यसलाई ज्येष्ठ 28 गते दर्ता गराएर यसलाई हामी विधिवत नेपालको कानुन बमोजिम अहिलेसम्म चलाइरहेका छौँ।
हजुर हजुर। यसको उद्देश्य चाहिँ भनिदिनुहोस् न।
भ्रष्टाचार विरुद्ध नेपालको उद्देश्य चाहिँ प्रजातन्त्रमा यदि प्रजातन्त्रमा हामी भ्रष्टाचारलाई जोडेको छौँ
हजुर
र हाइली करप्टेड डेमोक्रेसीसँग हामी फेस गरिरहेछौँ। यो करप्टेड जुन गभर्मेन्ट छ, यो करप्टेड गभर्मेन्टको विरोधमा हामी चाहन्छौँ। हाम्रो उद्देश्य के हो भने भ्रष्टाचारबाट, प्रजातन्त्रबाट कम्प्लिटली भ्रष्टाचारलाई हामी माइनस गरौँ।
हजुर
भ्रष्टाचार माइनस, प्रजातन्त्र माइनस भ्रष्टाचार is equal to समृद्धि, स्वतन्त्रता हुन्छ। हामी स्वतन्त्र देशमा बास गर्नेछौँ।
हजुर
जस्तै तपाईँको हाम्रो देशमा धेरै ठुलो प्रब्लम के छ भने हामी गाउँ गाउँ खाली भइरहेको छ, पुरा नेपाल खाली भइरहेको छ, युवाहरू पलायन गरिरहेछन्, बुढापाकाहरू मात्रै, बच्चाहरू मात्रै, घरको बुहारीहरू मात्रै घरमा बसिरहेका छन् र तिनीहरू चाहिँ युवाहरूको पलायनले गर्दा हाम्रो देश पनि अन्यलमा पर्न सक्छ भन्ने मलाई जस्तो लाग्छ। र भ्रष्टाचार व्याप्त छ, हरेक सेक्टरमा जानुहोस् तपाईँ, मालपोतमा जानुहोस्, यातायातमा जानुहोस्, इन्जिनियरिङ सेक्टरमा जानुहोस्, कुनै पनि डिपार्टमेन्टमा जानुहोस्, यहाँसम्म कि आजको जुन रुलिङ फिगरहरू हुनुहुन्छ जसले यो देशलाई रुल गरिराख्नु भएको छ, उहाँहरू पनि तपाईँको भ्रष्टाचारमा लिप्त हुनुहुन्छ। उहाँहरू सबैले भ्रष्टाचार गरिराखेको भनेर थाहा छ तिनीहरूलाई, त्यही पनि चाहिँ भ्रष्टाचारमाथि भ्रष्टाचार गरिराख्नु भएको छ। र यसको मूल कारण संविधानमा विशेष पदमा बसेको व्यक्तिमाथि कानुन नलाग्ने कुरा जुन लेखिरहेको छ, त्यसले गर्दा प्रधानमन्त्री, उपप्रधानमन्त्री, सभामुख र जति पनि संसदीय दलका नेताहरू छन्, प्रतिनिधि सभाका सदस्यहरू छन्, तिनीहरू चाहिँ सभामुखहरू छन्, त यिनीहरू चाहिँ भ्रष्टाचारमा क्रमबद्ध तरिकाले उत्तरोत्तर यिनीहरू भ्रष्टाचारमा वृद्धि नै भएको हुनाले यो संस्थालाई हामी जन्म दियौँ र यसको प्रतिकार गर्नलाई हामी हाम्रो देशलाई भ्रष्टाचारबाट स्वतन्त्र गराउनको लागि हामी यो भ्रष्टाचार विरुद्ध नेपालको जन्म दिएको छौँ।
हजुर हजुर। यो संस्था सञ्चालनको आय स्रोत चाहिँ के हो?
हाम्रो संस्थाको आय स्रोत किन चाहियो? हामीलाई केही खर्चै छैन। मेरो कन्सल्टेन्सी छ, इन्जिनियरिङ कन्सल्टेन्सी छ, म नक्सा बनाउने काम गर्छु र त्यहाँबाट आएको पैसाको केही पर्सेन्टेज हामी यसमा दिन्छौँ, म दिन्छु। त्यसपछि साथीहरू जो कार्यकारिणीमा हुनुहुन्छ उहाँहरू पनि कहिलेकाहीँ 10-20 हजार दिइहाल्नुहुन्छ, 7-5-7 हजार दिनुहुन्छ, 1000-2000 पनि दिनुहुन्छ र सानो सानो कार्यक्रम गर्दै त हामी ठुलो हुने हो। हामी किन डलरवादी हुनु पर्यो, डलर लिनु पर्यो कसैसँग र आफूलाई चाहिँ घृणित बनाउनु पर्यो, पल्युटेड बनाउनु पर्यो? यस्तो हामी केही पनि गर्न चाहिरहेको छैनौँ र त्यसकारण हामी हाम्रो स्वयोपार्जनबाट नै हाम्रो संस्था चलाइरहेको छौँ, हाम्रो पकेटबाट चलाइरहेको छौँ। हामीलाई कसैले केही डोनेसन दिएको छैन, हामी कसैबाट लिन पनि चाहँदैनौँ, किनभने डोनेसन लिनु भनेको कुकुरको पुच्छर बन्नु हो र पुच्छर बन्न हामी चाहँदैनौँ। कोही पनि मान्छे यो त चाहँदैन कि ऊ कुकुरको पुच्छर बनिहालोस्। कोही संस्था कुकुरको पुच्छर बन्न त चाहँदैन।
हजुर।
तैपनि हाम्रो देशमा धेरै संस्थाहरू छन् जो कुकुरको पुच्छर बन्न तयार छन्, तर तिनीहरू बनिरहेको छन् भने हामी पनि त्यही घटिया काम गर्नलाई त्यसको नकल गरौँ भन्न त हुँदैन। त्यसकारण हामी हाम्रो पकेटबाट संस्था चलाएको छौँ, हामी कसैबाट केही पनि लिएको छैनौँ र लिने पनि छैनौँ। यो मेरो प्रतिबद्धता छ।
अनि यो संस्था सञ्चालन भएको अहिले 4 वर्ष लाग्यो आज, होइन? 4 वर्ष अवधिमा चाहिँ यो भ्रष्टाचार गरिरहेका ठाउँमा चाहिँ तपाईँहरूले के कस्तो कामहरू गर्नुभयो त?
हेर्नु, हाम्रो विधानले भ्रष्टाचारीलाई समात्न भनिरहेको छैन, हामी कानुनसँग बाँधिएको छौँ। भ्रष्टाचार विरोधी, भ्रष्टाचारलाई समात्ने निकायहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सतर्कता केन्द्र छ, प्रधानमन्त्री स्वयंले आफ्नो अधिकार त्यो भ्रष्टाचार नियन्त्रण गर्ने अधिकार आफूमा राख्नु भएको छ र विभिन्न के भन्छ अरे अरू पनि जुन विभागहरू छन् त्यो चाहिँ अनुसन्धान गर्छन् तपाईँको। त त्यो चाहिँ अनुसन्धान गर्ने जुन राष्ट्रिय विभागहरू छन् तिनीहरूको काम हो भ्रष्टाचारीलाई समात्ने। हाम्रो संस्थाले सचेतना मात्रै हामी जागरण गरिरहेको छौँ। जस्तै तपाईँको राणाको विरुद्ध 4 जना शहीद भए, दशरथ चन्द, गङ्गालाल, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, यिनीहरू चाहिँ विरोध गरे तिनीहरूको र उनीहरूलाई धेरै प्रलोभन दिइयो कि तिमीहरू ठुलो पदमा आऊ, अधिकारी बनाइदिन्छु, तिमीहरू ग्रेजुएट गरेको छौ। त्यो समयमा कोही पनि ग्रेजुएसन गरेको थिएन, यही 4 जना मान्छे आउनुभएको थियो ग्रेजुएट गरेर हिन्दू विश्वविद्यालयबाट, बनारसबाट। अब त्यो जुन छ त्यसलाई उहाँहरूले स्वीकार गर्नु भएन र राणाको जुन शोषण थियो त्यसबाट उहाँ आक्रान्त हुनुहुन्थ्यो र जनता पनि आक्रान्त थियो, तर बन्दुकको डरले, गोलीको डरले, मृत्युको भयले जनता उनीहरूको प्रतिकार गरिराखेको थिएन। त्यो प्रतिकार गर्ने दुई चारजना मान्छे मात्रै उभियो र कसैसँग कुनै पनि सम्झौता नगरिकन उसले चाहिँ राणाको विरोध गर्यो र पछि उहाँहरूलाई झुन्ड्याइदियो, उहाँहरू शहीद हुनुभयो। त आखिर राणा शासनको उन्मूलन त भएको छ, तर सत्यताबाट, सत्यको जुन कुरा छ, जहाँ ट्रुथफुलनेस छ, जहाँ त्यहाँ क्लिनलिनेस हुन्छ, सफाइ हुन्छ त्यहाँ।
हजुर।
जस्तै तपाईँ मलाई हेर्नुभयो त म त यो भन्दिनँ कि म धेरै सफा मान्छे छु, तर यो म भन्न मिल्छ कि ममा कुनै डाउट छैन, म आफूसँग धेरै कन्भिन्स्ड छु, ममा कन्फिडेन्स छ कि म राइटियसनेसमा अगाडि बढ्न सक्छु र राइटियस वेमा हामी भ्रष्टाचारको खिलाफ आवाज उठाउनेछौँ, चाहे त्यसको लागि जे पनि होस्, मलाई त्यो सबै स्वीकार छ, तर भ्रष्टाचार स्वीकार छैन। त यो कुरा जुन छ त्यो भ्रष्टाचारको विरोधमा हामी अगाडि बढ्नेछौँ र यसलाई चाहिँ हामी निर्वाह पनि गर्नेछौँ।
अनि यो भ्रष्टाचारलाई नपक्डिकन तपाईँले आवाज उठाएर अनि यो सचेतना जगाएर मात्र त्यो भ्रष्टाचार निर्मूल हुन्छ त?
किन हुँदैन? राणाहरूको विरुद्ध त चारवटा शहीदले त सचेतना कार्यक्रमै गरेको थियो नि। गाउँ गाउँमा जान्थ्यो, घर घरमा जान्थ्यो, सबै ठाउँमा गएर उनीहरूले राणाको हामीलाई रैती बनाएको छ, हामीलाई शोषण गरिरहेको छ, हाम्रो अधिकार खोसेको छ, साथीहरू तिमीहरू बोल, उठ, जाग भनेर त भनेकै हो नि। तर त्यहाँ जनताले चाहिँ होइन राणाले मलाई गोली मारिदिन्छ भनेर चाहिँ प्रतिकार गरियो। उनीहरूलाई नै त्यो आवाज सचेतना कार्यक्रम गर्ने जुन गङ्गालालजीहरू हुनुहुन्थ्यो उहाँहरूलाई नै घरबाट पस्न नदिने गर्नुहुन्थ्यो यहाँको जनताले। त उहाँ किन डराउँथ्यो राणाबाट? उनीहरूको हातमा फोर्स थियो, फोर्सले त के भन्छ अरे मारिदिन्छ। त त्यसकारण उहाँहरू के गर्नुभयो कि शहीद भइहाल्नुभयो।
आवाज उठाइराख्नुभयो। राणाहरूसँग विकल्प थिएन, शहीद बनाइदियो। शहीद बनाएपछि यहाँको जनता आक्रोशित भयो र आक्रोशित भएर राणाको पतन भइहाल्यो। हेर्नुहोस्, राणाको विरोधमा बोलियो, जनता त उठ्छ नि एक न एक दिन। हामी जुन बोलिरहेको छौँ, आज तपाईँलाई म भनिरहेको छु, तपाईँ पनि यो कुरा बुझिराख्नु भएको छ कि म के बोलिरहेको छु, यसमा सत्यता छ कि छैन। तपाईँ एउटा पत्रकार नभएर मौलिकता, एउटा देशको सम्भ्रान्त नागरिक भएर तपाईँ सोच्न सक्नुहुन्छ कि मैले बोलेको कुरा सही हो कि होइन। त यो जति जनतामा जान्छ, जनता आफै उठ्छ। हेर्नुहोस्, प्रजातन्त्र मार्क्सले पनि भनेको छ कि क्यापिटलिस्टमा नै कम्युनिजम छ। त यो जुन क्यापिटलिस्ट छ, आज जुन क्यापिटलिस्ट कसरी बनियो, यो देशमा क्यापिटलिस्टको उदय कसरी भइरहेको छ? भ्रष्टाचारले गर्दा भइरहेको छ। हामी त समान छौँ, हामी इक्वल छौँ, तर भ्रष्टाचारले गर्दा केही पिपलहरू चाहिँ धेरै इक्वालिटीभन्दा पनि धेरै माथि गएका छन्। जस्तै तपाईँ जति पनि शीर्षमा नेता छन्, हाम्रो ओली साहब हुनुहुन्छ, प्रचण्ड साहब हुनुहुन्छ, तपाईँ कृष्णबहादुर महाराज, यिनीहरू करोडौँ अरबौँ रुपियाँमा प्ले, खालि डकुमेन्ट्री मात्रै 3 तोला सुनको कुरा मात्रै निकाल्नुहुन्छ, उहाँ बेकुफ बनाउनुहुन्छ जनतालाई, होइन? उहाँ देशलाई बेवकुफ बनाइरहेको भएछ, उल्लु बनाइराख्नु भएको छ। त जब हामी राणाको विरुद्धमा बोल्यौँ, राजाको विरुद्धमा बोल्यौँ, त हामी उहाँको विरुद्धमा किन बोल्न सक्दैनौँ? हामी आन्दोलन किन गर्न सक्दैनौँ? त त्यही त हामी गरिरहेको छौँ। त्यसकारण यो गर्नु धेरै जरुरी छ।
हाल देशको अवस्था चाहिँ कस्तो छ?
देशको अवस्था धेरै दयनीय छ। भारतले पुरा नेपाललाई ट्र्यापमा लिएको छ। हेर्नुहोस्, म भारतको विरुद्धमा छैन। हेर्नुहोस्, भारत धेरै राम्रो छ, हामीसँग हाम्रो कल्चर उहाँसँग मिलिरहेको छ, हाम्रो तीर्थहरू त्यहाँ छ, सबै कुरा छ। तर आजको न्युजमा के देखिरहेको छु भने बोर्डरबाट चाहिँ नेपाली इन्डियन नम्बर प्लेटको गाडीलाई चाहिँ चेकै नगर्ने, हाम्रो नेपाली प्लेटको गाडी इन्डिया गयो भने चेक गर्ने र धेरै चेक गर्ने, धेरै दुःख दिने, ठाउँ ठाउँमा चाहिँ पैसा माग्ने गर्छन् इन्डियाको पुलिसहरूले। हामी चाहिँ उनीहरूलाई चाहिँ ठ्याक्कै छोडिदिनु पर्यो, ओपन बोर्डर गरिदिनु पर्यो। उनीहरूको मान्छे जति बेला जे आएर गरे पनि हुन्छ। यहाँ हामी कहाँ चाहिँ उहाँहरूले नियो कलोनिजम हाम्रो देशलाई बनाइदिनु भएको छ, हामीलाई चाहिँ उपनिवेश बनाएको छ भारतले। त भारतको खिलाफ हामी छैनौँ, तर उहाँहरूको जुन पैसा दिएर, नेताहरूलाई पैसा दिएर जुन उहाँहरूको क्रियाकलाप छ त्यसको त विरोध गर्नै पर्यो नि। अब जस्तै चोरले चोरी गर्छ कहाँ? जहाँ तपाईँको घरको ढोका खुला हुन्छ। घरको ढोका खुला भयो भने चोरले चोरी गरिहाल्छ, गर्दैन। अब तपाईँ गल्ती कसको त? चोरको हो। तपाईँ ढोकामा चौकीदार राख्नुहोस्, ढोकामा चाहिँ तालचा बन्द गरेर राख्नुहोस्, ढोकाको सुरक्षा गरेर राख्नुहोस् भने चोर आउँदैन। तपाईँको चोरले चोरी गर्दैन। तर तपाईँको चोरले चोरी कब गरिदिन्छ चोरले चोरी? जब तपाईँ उसलाई भन्नुहुन्छ कि आउनुहोस्, मेरो घरको सामान उठाएर लग्नुहोस्। त नेपालका नेताहरू त यही गरिरहेको छ, विदेशीहरूलाई भनिरहेको छ तपाईँहरू आउनुहोस् र हाम्रो सबै सम्पदा लिएर जानुहोस्। त यो त भइरहेको छ। हाम्रो देशमा नेचुरल मिनरल्स छ, हेर्नुहोस्, नेचुरल मिनरल्स जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ युरोपियन कन्ट्री र अमेरिकाको गिद्धको नजर हुन्छ। हेर्नुहोस्, त हाम्रो देशमा पनि उनीहरूको गिद्धको नजर छ। र बिकेका को छन्? त यहाँका नेताहरू बिकेका छन्। त हामी त हाम्रो देशलाई हाम्रो नेताहरूलाई भन्ने हो नि। तिनीहरू यदि भ्रष्टाचारी छन् भने उनीहरूको विरोधमा हामी बोल्नु पर्यो कि परेन? हामी त बोल्नु पर्यो। र भयले मार्देला, गोली मार्देला, यो गर्देला, जेलमा हाल्देला, त यो यदि यो साहस छैन, यो सहन गर्ने क्यापेसिटी छैन भने नबोलेकै ठिक हो। तर मलाई लाग्दैन कि हाम्रो टिममा भ्रष्टाचार विरुद्ध नेपालमा आबद्ध भएका जति पनि हाम्रो पदाधिकारी कार्यकारिणीमा हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, आजीवन सदस्य हुनुहुन्छ, उहाँहरू बेहिचक हामीसँग साथ दिइराख्नु भएको छ र उहाँहरू लड्न पनि तयार हुनुहुन्छ। हामी हाम्रो देशका नेताहरूको विरुद्ध बोल्ने नै छौँ र भ्रष्टाचारको खिलाफमा हामी जान्छौँ, जसले गर्दा हाम्रो देशमा प्रजातन्त्र भएर इक्वालिटी आओस्, समानता आओस्, किताबमा मात्रै समानता नहोस्, सबै ठाउँमा समानता देखियोस्।
यो ब्याङ्क तथा वित्तीय क्षेत्रहरूमा कतिको भ्रष्टाचार देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, ब्याङ्कीय सेक्टरमा भ्रष्टाचार जुन गरिरहेको छ त्यो सिसिडी रेसियोबाट हुन्छ। यो सिसिडी रेसियो यदि 80 भन्दा माथि गयो भने ब्याङ्कलाई बन्द गरिदिने। नीतिगत भ्रष्टाचार त्यहाँ छ, नभएको होइन, तर डाइरेक्ट यिनीहरूलाई भ्रष्टाचारी भन्न मिल्दैन होला, किनभने यिनीहरू पनि केही रुल्स र रेगुलेसन्सको अधीनमा काम गरिरहेको छ। वित्तीय संस्था, बिमा समिति, इन्सुरेन्स सेक्टर अनि अरू पनि जति पनि निकायहरू छन् तिनीहरू चाहिँ एउटा कर्मचारी हो। हेर्नुहोस्, तिनीहरूलाई पनि प्रश्रय दिनेको त टप लेभलको जुन फिगर छ त्यसले नै प्रश्रय दिइरहेको छ भ्रष्टाचार गर्नको लागि। त उनीहरू निर्देशनात्मक भ्रष्टाचार र नीतिगत भ्रष्टाचारका शिकार बनेका छन्। तिनीहरू पनि भ्रष्टाचार यदि गर्छन् भने माथिको आदेशमै गर्छन्।
अनि अहिले अघि मैले सुनेको थिएँ एउटा यो बजेट चाहिँ 70% बजेट चाहिँ यो भ्रष्टाचारमा सकिन्छ भनेको भन्नुभएको थियो नि, यो चाहिँ कस्तो?
हेर्नुहोस्, भ्रष्टाचार बजेटको जुन छ लगभग मोर देन 50% भ्रष्टाचार हुन्छ।
हजुर
यो किन हुन्छ भने तपाईँ आज कुनै पनि गभर्मेन्टको काम लिन जानुहोस्, तपाईँ चाहे कन्सल्टेन्सीको काम लिन जानुहोस् या कन्स्ट्रक्सनको काम लिन जानुहोस्, त उनीहरू 50% पहिला नै मागिहाल्छन् र 50% मागेर तिनीहरूले चाहिँ ट्र्यापमा लिन्छन्। हेर्नुहोस्, कसैले घुस माग्दैनन्, जस तपाईँको स्वार्थलाई उसले एक्सप्लोइट गरिदिन्छ। तपाईँलाई अब रोजीरोटी चाहियो, बाँसगाछ कपास चाहियो, तपाईँ काम माग्न जानुहुन्छ, ल तपाईँलाई हामी काम दिन्छौँ तर तपाईँ हामीलाई 50% दिनुपर्छ, घुस खुवाउनुपर्छ। त यो जुन घुस खुवाउने परिपाटी छ, त त्यही घुस चाहिँ तपाईँको त्यसले गर्दा हामी एनालाइसिस गर्छौँ कि पुरा देशमा बजेटको चाहिँ मोर देन 50% जुन छ त्यो भ्रष्टाचार भइरहेको छ। हेर्नुहोस्, किनभने तपाईँ सुन्नुभयो होला पुल नै ढलिहाल्यो, नयाँ पुल ढलिहाल्यो, अर्बौँ रुपियाँको पुल। सिक्टा परियोजना जुन छ त्यसमा तपाईँको लगभग 4-5 किलोमिटर नहरै गइहाल्यो, अर्बौँ रुपियाँ त्यसमा गइहाल्यो। जति पनि तपाईँको कन्स्ट्रक्सन वर्क भइरहेको छ गुणस्तरहीन भइरहेको छ। त त्यसको कारण के हो? किनभने तिनीहरूले हाकिमलाई पैसा दिन्छ, हाकिमले मन्त्रीलाई पैसा दिन्छ, मन्त्रीले प्रधानमन्त्रीलाई पैसा दिन्छ। पार्टी कहाँबाट चल्छ? तपाईँको एनसेलबाट पार्टीले पैसा लियो, कति लियो? 40 अरब रुपियाँ या 36 अरब रुपियाँ लियो। 40 अरब रुपियाँ लिएर तपाईँको के भन्छ अरे यिनीहरूले 2/3 मतबाट एउटा एनसेलबाट लियो यो पैसा, र एनसेलले चाहिँ तपाईँको करै नतिर्ने भनेर 60 अरब रुपियाँको मिना गराइदियो।
हजुर।
हेर्नुहोस्, त एनसेलको करलाई अहिले सर्वोच्च अदालतले पनि तपाईँको मिना गरिरहेको छ या उनीहरूले चाहिँ कर तिर्नु पर्दैन भनिरहेको छ। किन? प्रधानमन्त्रीको डाइरेक्ट प्रेसर छ कि तपाईँ कर नलिनुहोस्। हामी कर तिर्ने, हामी हाम्रो रेमिटेन्सबाट चाहिँ तपाईँ आफ्नो सरकार चलाउने, बजेट बनाउने र त्यसबाट एनसेल जस्तो संस्थाहरूबाट चाहिँ अर्बौँ रुपियाँ चाहिँ तपाईँ नलिने, कर नलिने, गाई गोरुमा कर लगाइदिने, भूमिमा लगाइदिने, घरमा लगाउने। एउटा मोटरसाइकल 25,000 भारूको मोटरसाइकल यदि तपाईँ इन्डियामा किन्न सक्नुहुन्छ तर नेपालमा किन्नको लागि 3 लाख रुपियाँ दिने। त हामी त शोषित छौँ यो सरकार र संविधानबाट, हामी भयानक रूप तौरले शोषित छौँ। त यसको प्रतिकार र आवाज त उठाउनु पर्यो, त हामी उठाइरहेको छौँ।
भ्रष्टाचार विरुद्ध नेपालप्रति चाहिँ जनताहरूको अवधारणा कस्तो छ?
भ्रष्टाचार विरुद्ध नेपाल, हेर्नुहोस् तपाईँलाई म एउटा कुरा इक्जाम्पल के दिन चाहन्छु भने कुनै पनि संस्था सुरुमा एक्लैले चल्छ, उसलाई कसैले पनि पत्याउँदैन।
हजुर।
हेर्नुहोस्, आज भ्रष्टाचार विरुद्ध विरोधी अभियानमा लागेका साथीहरू पनि धेरै डोनेसनहरूमाथि आश्रित हुनुहुन्छ, नत्र भने खर्च त्यत्रो भयानक खर्च स्वस्फूर्त जनता त आइरहेको छैन, त त्यस्तो भयानक खर्च कहाँबाट ल्याउनुहुन्छ? त उहाँहरू पनि युरोपियन डलर खाइराख्नु भएको छ मैले सुनेको, र तिनीहरू चाहिँ आन्दोलन गरिरहेको छन्। त तिनीहरूलाई मन्त्री बन्नु छ, प्रधानमन्त्री बन्नु छ, राष्ट्रपति बन्नु छ, त तिनीहरू त्यो पदको लागि भ्रष्टाचार विरोधी अभियान चलाइरहेको हो कि जस्तो मलाई कुनै कुनै बेला शङ्का पनि लाग्छ। तर हाम्रो संस्था चाहिँ टाइम लाग्ला, 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला। इभन तपाईँ कार्ल मार्क्सलाई हेर्नुहोस्, त्यो समयको क्यापिटलिस्ट टाइममा कार्ल मार्क्स चाहिँ अन्त समयमा जुझिरह्यो, पुँजीपतिको विरोध गरियो। पुँजीपतिको विरोध गरेपछि उसलाई कसले डोनेसन दिन्छ? म पुँजीपति ठुलो ठुलो व्यापारीहरूले शोषण गरेका छ हामीलाई, ठुलो ठुलो नेताहरूले हामीलाई शोषण गरिरहेको छ, उच्च पदस्थ पदमा बसेको मान्छेहरू शोषण गरिरहेको छ। यो म जब भन्छु उनीहरूले मलाई पैसा दिन्छ? कहिले दिँदैन। त तपाईँको म त सबैलाई भनिरहेको छु, हाम्रो संस्थाले भनिरहेको छ कि तपाईँहरू भ्रष्टाचार राजस्व छली गरिराख्नु भएको छ। एनसेलले अर्बौँ रुपियाँ राजस्व छली किन गरिरहेछ? किनभने उसले पार्टीलाई चन्दा दियो। आज जति पनि प्रमुख पदमा बसेका मान्छेहरू छन् त्यो सबैले चाहिँ के गर्छ? राजनीतिक कर्मीलाई पैसा दिएको हुन्छ, राजनीति पार्टीलाई पैसा दिएर उच्च पदमा गएको हुन्छ। जति पनि डिपार्टमेन्ट छ तपाईँको त्यो सबै डिपार्टमेन्टको जीएम डिजिएमहरू चाहिँ पैसा तिरेर त्यहाँ बसेका हुन्छन्। त्यतिकै उनीहरू राजनीतिक पद बनाएको छ। जति पनि तपाईँ आज प्रधान न्यायाधीशलाई हेर्नुहोस्, राजनीतिक पद हो। तपाईँ ओइल निगमलाई हेर्नुहोस्, राजनीतिक पद हो। बिमा समितिलाई हेर्नुहोस्, राजनीतिक पद हो। गभर्नरलाई हेर्नुहोस्, राजनीतिक, राष्ट्र ब्याङ्कको गभर्नरलाई हेर्नुहोस्, राजनीतिक पद हो। सबै पोलिटिकल पार्टीका जुन बेवकुफहरू छन् तिनीहरूलाई जीएम बनाइदिएको छ। देशको विकास हुन्छ कसरी? आर्थिक वृद्धि दर रेमिटेन्सबाट बढाउने, उद्योगबाट नबढाउने, उद्योग चाहिँ चौपट गरिदिने। 19वटा हाम्रो उद्योग थियो, सबैलाई तपाईँ बन्द गराइदिनु भयो। आज भन्नुहुन्छ कि रेमिटेन्सबाट बजेट ल्याउनुहुन्छ, त्यसमा पनि तपाईँलाई घुस चाहियो। त तपाईँको विरोध हामी नबोलौँ, हामी चाहिँ तपाईँको पुच्छर बनाएर समातेर हामी हिँडिराख्ने, माने बेकुफ छौँ हामी। त त्यसको लागि भ्रष्टाचार विरुद्ध नेपाल पैसाको लागि यो संस्था खोलिएको होइन, जनचेतनाको लागि खोलिएको हो। र सबै साथीलाई म आह्वान गर्दछु कि यसमा आउनुहोस्।
यस संस्थाप्रति आकर्षण चाहिँ कस्तो छ? जनताहरूको आकर्षण हुन्छ नि?
तपाईँ जस्तै मेरो कुरा सुनिराख्नु भएको छ र तपाईँको ब्लड बोइल भइरहेको छ, त्यस्तै सबै जसले सुन्छ उसको ब्लड बोइल हुन्छ। जसले सुन्दै सुन्दै नै कानमा ठेकी लिएर राखेको छ भने त त्यसलाई हामी के गर्न सक्छौँ? त्यो त हामी केही गर्न सक्दैनौँ। जसले आफ्नो अधिकारै बुझ्दैन, संविधान भनेको सबैको लागि बराबर विधान हो कि होइन? त संविधानमा यो किन लेखेको छ कि उच्च पदमा बसेको व्यक्तिहरूमाथि कानुन लाग्दैन? यो असमानता किन? र अर्को कुरा, equality means equality, no can be more equal than other, no can be less equal than other. तपाईँभन्दा म ठुलो भइहालौँ, तपाईँ मभन्दा सानो किन हुनु? जब बराबरको साम्यवादको तपाईँ कम्युनिस्ट हुनुहुन्छ, यो यिनीहरू चाहिँ नाउँको कम्युनिस्ट हुन्, यिनीहरू कम्युनिस्ट होइनन्। कम्युनिस्टको मतलब हो इक्वालिटी, सबै बराबर छ, यिनीहरूको बराबर छौँ हामी। बाँसघाँसका तपाईँ हेर्नुहोस्, तपाईँको घरमा चुला जल्दैन यदि तपाईँ दिनभरि माइक लिएर घुम्नुहुन्न भने, तपाईँको युट्युबमा राख्नु भएन भने तपाईँको चुलै जल्दैन। हेर्नुहोस् त तपाईँ के गरिराख्नु भएको छ? त अरू मान्छेको के छ? आज के भयो तपाईँको गृहमन्त्री र ऊ के भन्छ अरे यो पार्टी अध्यक्ष दुइटै मिलेर के गर्यो? हेलिकप्टरमा बस्यो, बसेर चाहिँ तातो पानीमा गएर स्विमिङ पुलमा मजाले नुहाइरहेछ। एकातिर चाहिँ बाँसघाँस कपासको टेन्सन छैन उसलाई, नेता हो कि हाम्रो देशमा 25% जनता चाहिँ बाँसघाँस कपासबाट दुखी छन्, त्यसको टेन्सन उसलाई भइरहेको छैन। उसलाई के को टेन्सन भइरहेको छ कि 17,000 मान्छेलाई मारेको छु, अब यिनीहरूले मलाई के गर्छ के गर्छ भनेर स्विमिङ पुल हेलिकप्टर चढेर राष्ट्रको कति पैसा, त्यो पैसा लिएर एउटा गरिब दुईवटा बच्चा पढ्न सक्थ्यो नि त, पिएचडी गर्न सक्थ्यो नि त, हाम्रो देशको जनता समृद्ध हुन्थ्यो नि। समृद्धिको सबै सोर्स तपाईँ आफै खाइहालिराख्ने अनि भाषण दिने कि म समृद्ध बनाउँछु देशलाई, त यो धेरै ठुलो क्राइम हो, यो त अपराध हो। यिनीहरू व्हाइट कलर क्रिमिनल्सहरू हुन्, यिनीहरू श्वेत पोष अपराधीहरू हुन्, यिनीहरूलाई छोड्नु हुँदैन, यिनीहरूको विरुद्ध जनता उठ्नै पर्छ र जनता हाम्रो साथ दिन्छ, यो निश्चित हो। म मरेर गए पनि यो आवाज उठ्छ नै, जसरी कार्ल मार्क्स मरेर गयो र 40 वर्षपछि लेनिनले त्यो मुद्दालाई उठाएर पुरा राष्ट्रलाई युएसएसआर बनायो र कम्युनिस्ट शासन चलायो, त्यस्तै हुन्छ, यो निश्चित छ, यसमा कुनै सन्देह छैन।
अन्तमा भ्रष्टाचार विरुद्ध चाहिँ यो नियामक निकायहरूलाई के भन्न चाहनुहुन्छ?
नियामक निकायलाई उच्च पदमा बसेका व्यक्ति संविधानले उनीहरूको हातखुट्टा जक्रेर राखेको छ, बसेको राखेको छ। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन आयुक्तहरू हुनुहुन्छ उहाँ भ्रष्टाचारमा लिप्त हुनुहुन्छ। हेर्नुहोस्, आज तपाईँ उनीको विरुद्ध कसैको विरुद्ध त्यसमा उजुरी गर्नुभयो, त्यो खरदारको विरुद्ध उजुरी गर्नुभयो, उसले त्यसलाई समात्छ, भन्छ 5 लाख रुपियाँ दिँदै छोडिदिन्छु। कर्मचारीलाई किन समात्छन् तिनीहरू? पैसा खानलाई समात्छन्। आयुक्तहरूले पैसा खान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग पैसा खानको लागि बनेको हो। उनीहरू घुस खान्छन् र घुस खाएर चाहिँ कर्मचारीलाई छोड्छन्। हेर्नु, कुन कर्मचारीलाई न्यायालयले बरी गर्दैन? अख्तियारले समातेपछि न्यायालयले बरी गरिदिन्छ। हेर्नुहोस्, न्यायालयले पैसा चाहियो, तपाईँ न्यायालयमा जानुहोस्, हरेक टेबुलमा 500 रुपियाँ चाहियो, हरेक तपाईँ पैसा दिनुहुन्न तपाईँको मुद्दै लाग्दैन। कस्तो खालको प्रजातन्त्र हो यो? What sort of democracy is this? Democracy including the corruption. हाम्रो के छ? Democracy excluding the corruption. हामी भ्रष्टाचार मुक्त डेमोक्रेसीको परिकल्पना गरिरहेको छौँ, तर यहाँ के छ? भ्रष्टाचार युक्त डेमोक्रेसी छ।
हस् त, हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद, नमस्कार।